उपसभामुखज्यूलाई चाहिँ मैले पनि चिन्छु, मैले चिन्दासम्म उहाँले राम्रै कामहरू गरेर आउनु भएको हो। तर यो महा नै अभियोग चाहिँ अभियोगै महा होइन र महाअभियोगै लाउनु पर्ने विषय हो मलाई चाहिँ लाग्दैन। तर यस्तो सानो केसहरूमा यसरी महाअभियोग लाउँदै जाने हो भने यो राजनैतिक भनौँ न मल्टी पार्टी सिस्टमको उसमा भोलिका दिनमा काहीँ न काहीँ केही सामान्य त्रुटि अथवा ह्युमन एरर भएको खण्डमा पनि महाअभियोग लाउँदै त्यसो यो देशमा कसको सम्मान, कसको प्रतिष्ठा त? कोही पोलिटिकल पार्टीको उसमा इन्ट्रेस्टमा सर्भ गरेन भने अनि महाअभियोग लगाइदिने, फटाइदिने, तपाईँलाई देखाइदिन्छु भन्ने त्यो खालको प्रतिशोधपूर्ण राजनीतिको चाहिँ अन्त्य हुनु। राम्रो काम गर्नका लागि त त्यति ठुलो होइन, आफ्नै मान्छे नै लहर राखिहालौँ, पहिले नै चाहिँ बकाएर राखौँ भन्ने विषय यो राजनीति त्यसरी गर्दाखेरि त कसरी अनि प्रतिफल दिन सक्ने राजनीति हुन्छ त? त्यसमा किन काम, त्यसमा किन पढ्ने, किन क्वालिटी एजुकेसन दिने, किन दुःख गर्ने, किन मेहनत गर्ने, किन भएको नभएको बाबुआमाले दुनियाँ गरेर आफ्नो छोरछोरीलाई चाहिँ अनेक गरेर पढाएर दुःख गरेर गरेका हुन्छन् भारी बोकेर। त्यसको पढाइको अर्थ चाहिँ के काम हो? तपाईँलाई भोलि आफ्नो मान्छे हो भने त त्यो चाकडी गर्ने, घोडा ढोका चार्ने, सबै जान्ने, त्यसैले मात्र गरिदिने भयो त। अनि त्यो गर्न नै परेन केही पनि। अनि त्यो भएपछि नैराश्यता भएन, चरम नैराश्यता हुन्छ। यो कुरा त नेतृत्वले बुझ्नु पऱ्यो नि, राजनैतिक नेतृत्वले, किनभने नामै महाअभियोग भनेको ठुलो गम्भीर खालको एउटा अपराधजन्य काममा लागेको विषयमा अनि महाअभियोग लगाएर जाने विषय हुन्छन्।
आज विशेष संवादमा हामीहरूको बीचमा हुनुहुन्छ सर्वेन्द्र खनाल, पूर्व आईजिपी हुनुहुन्छ र उहाँ प्रष्ट वक्ता हुनुहुन्छ र नेपाली नागरिकहरूले उहाँलाई एउटा कर्मशील व्यक्तित्व भनेर चिन्ने गर्दछन् र पछिल्लो समयमा उहाँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ र उहाँको विषयमा ठुलो चर्चा हुने गर्छ नेपालमा। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यो पछिल्लो समयमा अहिले संसदमा उपसभामुख इन्दिरा राणाको विषयमा चाहिँ संसदमा चाहिँ हस्ताक्षर महाअभियोग लगाउनुको लागि चाहिँ हस्ताक्षर सङ्कलन भएको छ अरे। यो घटना र परिदृश्यलाई यहाँले कसरी हेरिरहनु भएको छ?
अब उपसभामुखज्यूलाई चाहिँ मैले पनि चिन्छु, मैले चिन्दासम्म उहाँले राम्रै कामहरू गरेर आउनु भएको हो। यो विषयमा पर्टिकुलर इन्सिडेन्टमा पनि उहाँले करेस्पोन्डेन्स गर्नुभयो भिजाको लागि भन्ने जुन देखिएको छ। कतिपय कुरा उहाँको पार्टीहरूले भनेअनुसार जान्नेलाई छान्ने भन्ने विषय कम्प्याटिबल छैन, त्यो त्यसरी लेख्न चाहिँ हुन्न। उहाँले एउटा प्रोसेसमा गएर परराष्ट्र मन्त्रालय थ्रु पठाउनै पर्ने भएको भयो भने त्यसरी जानुपर्ने थियो होइन। पत्राचारको विषय चाहिँ उहाँले लेख्नुभयो, उपसभामुखले ट्रस्ट गर्लान् भन्ने हिसाबले गर्नुभयो। तर यो महा नै अभियोग चाहिँ अभियोगै महा होइन र महाअभियोगै लाउनु पर्ने विषय हो मलाई चाहिँ लाग्दैन। त्यसर्थ उहाँलाई अब भनौँ न कुनै स्पष्टीकरण सहित अब आइन्दा होइन यस्तो विषयहरूमा चाहिँ नगर्ने भन्ने वार्न गर्नु पनि सकिन्छ। त्यसकारण अब पोलिटिकली यो तपाईँले अहिले बुझ्दा अब यहाँ संवैधानिक परिषदको विषयहरू छन्, दुनियाँ विषयहरू छन्, आइरहेका छन्। त्यहाँ के गल्ती भयो भने त्यहाँ आफ्नो चाहिँ होइन त्यहाँ पदपूर्ति गरेर आफ्नो मान्छे राखेर आफ्नो किसिमका भेस्टेड इन्ट्रेस्टहरूलाई सर्भ गर्नेका लागि गर्ने एउटा राजनीति त विगतदेखि अनेक देखिएको छ नि त। त्यसकारण चाहिँ तर यस्तो सानो केसहरूमा यसरी महाअभियोग लाउँदै जाने हो भने यो राजनैतिक भनौँ न मल्टी पार्टी सिस्टमको उसमा भोलिका दिनमा काहीँ न काहीँ केही सामान्य त्रुटि अथवा ह्युमन एरर भएको खण्डमा पनि महाअभियोग लाउँदै त्यसो यो देशमा कसको सम्मान, कसको प्रतिष्ठा त? तपाईँले अहिले हेर्नुहोस् न, प्रधान न्यायाधीश भयो महाअभियोग लगाइरहेछ, कतिवटा प्रधान न्यायाधीशलाई महाअभियोग भइसक्यो। जिन्दगीभर दुःख गरेर अनेक गरेर होइन आफ्नो किसिमको चाहिँ अध्ययन, आफ्नो त्यत्रो कन्ट्रिब्युसन, जिन्दगी समर्पण गरेर मानिस भनौँ प्रधान न्यायाधीश भइरहेछ। अब कोही पोलिटिकल पार्टीको उसमा इन्ट्रेस्टमा सर्भ गरेन भने अनि महाअभियोग लगाइदिने, फटाइदिने, तपाईँलाई देखाइदिन्छु भन्ने त्यो खालको प्रतिशोधपूर्ण राजनीतिको चाहिँ अन्त्य हुनुपर्छ। यो हुनुहुन्न। यसैका कारण मैले भने नि तपाईँलाई ठिक छ त, तपाईँले राख्ने राम्रो खालको आयो मेरिटमा आउने चाहिँ संवैधानिक परिषदमा राख्नु छ भने बरु कन्भिन्स गर्न सक्ने स्टाफहरू हुन्छन् नि, त्यो गर्नु पऱ्यो नि त प्र्याक्टिस। छैनन् भने सबैका साझा एउटा होइन कमन कन्सर्नलाई सर्भ गर्ने गरेर अगाडि बढ्नु पऱ्यो। फेरि कस्तो लाग्छ मलाई भने हेर्नुहोस्, म मेरो अनुभवमा चाहिँ म जहाँ एक्लै गएँ होइन, म जहाँ एक्लै गएँ कोही टिम लिएर गएको त हुन्न नि, तर जुन ठाउँमा गएँ, जुन अफिसमा, जुन क्यापासिटीमा मैले काम गरेँ त्यहीँको मानिसलाई, त्यहीँको रिसोर्सेसलाई जेनेरेट गरेर त्यहीँकोलाई सदुपयोग गरेर गर्ने हो नि त। त्यो अनुभव छ, गर्न सकिन्छ।
त्यसकारण मानिस आफूले नेतृत्व दिने हो, कसरी अगाडि बढाउने भन्ने विषय हो, होइन? तपाईँले चलाइराख्दाखेरि सबै मान्छे आफै राम्रो काम गर्नका लागि त त्यति ठुलो होइन, आफ्नै मान्छेले लहर राखिहालौँ, पहिले नै चाहिँ बकाएर राखौँ भन्ने विषय यो राजनीति त्यसरी गर्दाखेरि त कसरी अनि प्रतिफल दिन सक्ने राजनीति हुन्छ त? कहाँ रिजल्ट ओरिएन्टेड भएन नि त, अथवा पब्लिकको एसपिरेसनसँग मिल्न गएन नि, अथवा राज्यले खोजेको कुरा हामीले मिल्न गएन, अथवा ग्लोबल कन्टेक्समा अथवा सबैले हामीले यो देश बनेन बनेन भन्न चाहिँ भन्ने, त्यसमा किन काम गर्ने, त्यसमा किन पढ्ने, किन क्वालिटी एजुकेसन लिने, किन दुःख गर्ने, किन मेहनत गर्ने, किन भएको नभएको बाबुआमाले दुनियाँ गरेर आफ्नो छोरछोरीलाई चाहिँ अनेक गरेर पढाएर दुःख गरेर गरेका हुन्छन् भारी बोकेर, अनि त्यसको पढाइको अर्थ चाहिँ के काम हो? अथवा पब्लिकको एसपिरेसनसँग मिल्न गएन नि, अथवा राज्यले खोजेको कुरा हामीले मिल्न गएन, अथवा ग्लोबल कन्टेक्समा अथवा सबैले हामीले यो देश बनेन बनेन भन्न चाहिँ भन्ने, पछि नैराश्यता भएन, चरम नैराश्यता हुन्छ। यो कुरा त नेतृत्वले बुझ्नु पऱ्यो नि, राजनैतिक नेतृत्वले, है।
यहाँलाई मेरो अर्को जिज्ञासा, अब यो महाअभियोग लगाउने र यो प्रस्ताव पास गर्नुको लागि त गणित चाहिन्छ क्यारे अङ्क। काङ्ग्रेस एमालेसँग 166 छ, पास गर्नलाई 143 चाहिँदो रहेछ। अनि माओवादी, समाजवादी, यो जसपाहरूको यिनको भूमिका कस्तो हुन्छ? यो उठाएको विषयवस्तु मात्रै हो कि के होला?
अब मलाई भन्नुहुन्छ भने मेरो यदि अब तपाईँहरू मार्फत सुन्नुहुन्छ भने यस्तो कुराहरूमा महाअभियोग लगेर निराशा बनाउने कामहरू नगर्नुहोस्, होइन? किनभने नामै महाअभियोग भनेको ठुलो गम्भीर खालको एउटा अपराधजन्य काममा लागेको विषयमा अनि महाअभियोग लगाएर जाने विषय हुन्छन्। त्यसमा भ्रष्टाचारको विषय होला, होइन, अरू गम्भीर प्रकृतिका अपराधहरूको विषय होला। अनि त्यसमा गर्नुभयो, करेस्पोन्डेन्स गर्नुभयो, काम भएको छैन, त्यसले मेटेरियलाइजिङ भएन, अनि त्यसको कारणले कुनै कसैले चाहिँ प्रतिफल पाएको पनि छैन। फेरि त्यसको कन्सिक्वेन्स एउटा हेर्नुभयो भनेपछि त्यसैमा चाहिँ गएर उहाँलाई महाअभियोग लगाएर अब कोटाहरू पुर्याउनुपर्छ भन्ने किसिममा जानु उपयुक्त हुन्न। यो आम रूपमा फेरि जनताको एउटा होइन सरकारप्रतिको अथवा यो पार्टीहरूको उसमा झन् चाहिँ होइन डिटोरेट हुन्छ। त्यसकारण अब कति सङ्ख्यामा के गर्छु भनेर भन्न थाल्यो भने त डेमोक्रेसी भन्ने विषय त तपाईँको चाहिँ होइन खालि गणपूरक र म मेजोरिटी भयो भन्दैमा जे मन लाग्यो गर्दै गर्ने हो भने त्यो अरू जनता होइनन् र, अरू सांसद होइनन् र। डेमोक्रेसीमा त सबैको चाहिँ आवाजको एउटा होइन कदर पनि त गर्नुपर्छ नि। माइनोरिटीमा भयो भने माइनोरिटीको कुरा त झन् सुन्नु पर्यो। मेजोरिटी भएको उसले अथवा चाहिँ उसले माइनोरिटीका आवाजहरूलाई होइन प्रतिबिम्बित हुने खालको बरु त्यसमा राखिदिनु पर्यो, किनभने ती आवाजहरू चाहिँ मुखरित हुन जरुरी छ। त्यस कारण डेमोक्रेसीको त ब्युटी त्यो हो नि। हामीले त के हेरिरहेछौँ भने आफूलाई आफ्नो इन्ट्रेस्ट सर्भ गर्नका लागि त गणपूरक सङ्ख्याले जे निर्णय गर्दा नि हुन्छ भन्ने चाहिँ डेमोक्रेसी हो र खोजेको हामीले। हामीले यही कारणले यही लोकतन्त्रको होइन ल्याएको पनि यही कारणले त होइन।
मेरो अर्को जिज्ञासा यहाँलाई, जस्तो रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले हामीमाथि प्रतिशोध भन्छ, अब स्वयं रासोपाका सभापति रवि लामिछानेले म बिगो तिर्न तयार छु, मलाई बाहिर जान देऊ भन्नुभयो। अब बिगो तिर्छु भनिसके पछाडि रवि लामिछानेलाई भित्रभित्र गल्ती चाहिँ मसँग भएको हो भन्ने महसुस भएर यसो भन्नुभएको हो?
होइन। यसमा त कोर्टको भर्डिक्ट आएको पनि छैन, यति बिगो दामाशाही रूपमा यति गर्ने नै भनेर स्पष्ट साथ पनि भइसकेको अवस्था छैन। किनभने पहिलो कोर्टबाटै आउनु पऱ्यो नि त। त्यो त खालि तपाईँको होइन सडन चाहिँ अमाउन्ट राखेर धरौटीमा होइन धरौटीमा छुटेको अवस्थाहरू थियो।
हजुर।
पछि फेरि धरौटीलाई होइन सुपरसिड गरेर अर्को ऊ आयो, उच्चले सर्वोच्चले फेरि इन्डोर्स गर्यो। अब त्यो विषयमा म आफ्नो चाहिँ परेको भागको म तिर्छु भनेर जानु भनेको त त्यो स्वीकारोक्तिको विषय हो नि। त्यो कसरी जानुभयो त्यो कुरा त उहाँ आफै जान्नुहोस् होइन।
अनि फेरि
अब प्रतिशोधको विषय चाहिँ मलाई के लाग्छ हेर्नुहोस् भने हामी स्पष्ट भन्नुपर्छ, कसैको मलाई त कसैप्रति पनि होइन त्यो दुराग्रह पूर्वाग्रह राखेर गर्नेवाला पनि छैन म।
अनि पार्टीले प्रतिशोध प्रतिशोध किन भन्छ?
तर आफूलाई लागेको जीवनभर लागेको कुरालाई निष्ठापूर्वक गरेको कुरालाई कसैको आधारमा बोलिदिनुपर्छ भनेर खुसी हुनलाई एकदम नजिक हुनलाई अथवा पुल पुल्याउनलाई बोल्नु पनि जरुरत छैन मलाई चाहिँ। म त के बुझ्छु भने त्यही कोर्टले गरेको निर्णय राम्रो उहाँको पक्षमा आउँदा कोर्टले गर्यो भन्ने, कुनै निर्णय चाहिँ कानुनवश होइन उहाँको विपक्षमा आयो अथवा अगेन्स्टमा आयो भने सरकारले गर्यो भन्ने विषय त त्यो प्रतिशोधमा त्यो लिन मिल्छ भन्ने मलाई चाहिँ लाग्दैन। खालि के भने सुरुका उसमा मुद्दा लगाउने विषयमा त्यो लगायत अन्यलाई पनि लाउनु पर्थ्यो कि कहीँ छुटे कि भन्ने विषय चाहिँ त्यहाँको अब होइन कम्पिटेन्ट अथोरिटीले हेरेर समान दृष्टिकोण साथ गर्नुपर्ने विषय हुन्छन्। त्यो चाहिँ त्यसरी हेर्न मिल्ला। अब अहिले कोर्टले गरेको निर्णयलाई चाहिँ सरकारको प्रतिशोध भन्ने मात्रमा म चाहिँ त्यसमा ट्रस्ट गर्दिनँ।
जस्तो यहाँ सुरक्षासँग जोडिएको व्यक्ति पनि हुनुहुन्छ, जस्तो रविले चाहिँ दिल्ली बजार जेलमा जान पाऊँ भनेर निवेदनै दिनुभएको थियो अरे, अनि नखुमा चाहिँ ल्याए किन नखु जेलमा?
अब त्यो त्यहाँको कारागार प्रशासनले गृह मन्त्रालयदेखि भने त सायद दिल्ली बजार खोर पनि पुरै भरिया होला।
हजुर
त्यहाँ त खोर पनि कहाँ छन् र भने होइन, त्यतिखेरदेखि हाम्रो उसमादेखि ओपन जेल बनाउने भनेर तपाईँको नेपालगञ्जमा नुवाकोटमा सुरु भएर एउटा निर्माणाधीन पनि भइरहेकै थियो।
हजुर
तर यो गृह मन्त्रालयले त्यसलाई अलि एक्सपेडाइट गरेर बनाउनु पनि पर्ने हो होइन। सुधार गर्ने गृहहरू पनि हुन् ती, खास सामान्य किसिमका सामाजिक अपराधदेखि लिएर उ गरेर त्यसलाई सर्ट आउट गरेर जानुपर्ने हो। अब त्यसको बाध्यात्मक परिस्थिति के थियो त्यो त मलाई अहिले यहाँ मैले बुझ्न सकिनँ। तर कतिपय मानिसले मलाई जेल चाहिँ स्थानान्तरण गर्नु पर्यो भन्दा पहिला पनि जेल स्थानान्तरण सहजै भएका चाहिँ छैनन् होइन, त्यसको ऱ्यासनल हेरेर गर्ने गर्छन्। अब तर यसमा चाहिँ अब त्यतिको उसले म काठमाडौँ चाहिँ स्थानान्तरण हुन पाऊँ भन्दा त्यो निर्णय प्रक्रिया रोकिरहनु पर्ने अवस्था चाहिँ मलाई चाहिँ लाग्दैन मैले हुँदा होइन मेरो, किनभने तर अब त्यसको जेलको त्यो अब भनौँ न कपासिटी के छ, कस्तो छ, अरू कुरा पूर्वाधारको हिसाबले के छ, त्यो कुरा उहाँहरूलाई नै सोद्धा राम्रो होला जस्तो लाग्छ।
हजुर। अब मेरो अर्को जिज्ञासा, अब नेपालका लिडरहरू ढिलै भयो नि फन्दामा चाहिँ पर्ने भए, अब यो गौर हत्याकाण्डको विषयलाई लिएर अहिले सर्वोच्चले मुद्दा अगाडि बढाउनु भनेर निर्देशन दिए अरे, अब उपेन्द्र यादवको राजनीति सकिने हो कि हो?
हजुर होइन, अब अनुसन्धान अगाडि बढाउने भन्ने विषयमा, अनुसन्धानमा खुलेका विषयमा होइन, जे जे खुल्छ जो जो पर्छ जान्छन् नि, उपेन्द्र परोस् कि अर्को परोस् कि जोसुकै परोस्, त्यो अब निष्पक्ष छानबिन हुनुपर्छ, निष्पक्ष अनुसन्धान हुनुपर्छ, पर्ने जति सबलाई हाल्नुपर्छ।
हजुर।
म त स्पष्ट त्यही
तपाईँ पूर्व आईजिपी पनि हुनुहुन्छ, अब सुरक्षा क्षेत्रको सबैभन्दा माथिको टाउको तपाईँ, यो गौर प्रकरणमा चाहिँ तपाईँको आँखाले उपेन्द्र यादवलाई दोषी देख्छ या देख्दैन?
होइन। अब हामीले अहिले यसरी यो गम्भीर खालको होइन मुद्दाको विषयमा ठ्याक्कै दोषी बेदोषी भनिकन त्यहाँ प्रमाणका आधारहरू, दसैँ प्रमाण, त्यतिखेरको विटनेस सबै कुराहरू हेरेर अध्ययन गरेर अनुसन्धान गरेर फरेन्सिक टेस्टहरूदेखि ल्याब टेस्टहरूदेखि सबै कुराहरू छन्, त्यो त सबै यसको प्रक्रियाहरू गरिसकेपछि भन्ने विषय हो हेर्नुहोस् होइन।
हजुर।
त्यसकारण त्योभन्दा पनि म के भन्छु भने खुट्टा नकमाइकन कुरोको अनुसन्धानहरू सुरु गर्ने, जो जो पर्छन् जो जो आउँछन् त्यसमा तानिन्छन्, जो जो संलग्न छ हाल्नुपर्छ भन्ने मेरो स्पष्ट त्यही हो, सुझाव पनि त्यही।
यसलाई मेरो अन्तिम जिज्ञासा, जस्तो देश कसरी बनाउने भन्ने हुटुटी यामा रहेछ, कुनै दिन मौकाले तपाईँ यो देशको मन्त्री या प्रधानमन्त्रीसम्म हुनुभयो भने तपाईँले गर्ने काम चाहिँ अन्य राजनीतिक दलको भन्दा फरक हुन्छ भनेर कसरी विश्वास गर्न सकिन्छ?
हजुर हजुर, मेरो विश्वास त मैले विगतमा गरेको कामहरू हेर्नुहोस् न, हो मैले त्यही भनेको। जस्तो भन्नुहोस् नयाँ मानिस आएर नयाँ कुरो भन्ला, विश्वास गर्ने आधार के होइन? राम्रा राम्रा कुराहरू भन्ला, सबैले घोषणापत्रमा त नराम्रो कुरो कुन पार्टीले लेखाएको छ र? लेखाएको छ र? छैन नि। हो, एउटा कुनै कसैले समाजवाद भन्ला, कसैले साम्यवादको बाटो भन्ला, कसैले पुँजीवादलाई अलिकति अख्तियारी गर्नु भन्ला, कसैले के भन्ला, यो आवत होला यिनीहरूको आफ्नो निकाल्ला होइन।
ए भनेपछि सर्वेन्द्र खनाललाई पढ भन्नु पर्यो।
तर एउटा पढ हेर्नुहोस् होइन, त्यसपछि हिजो विगतमा भएका राम्रा कामहरूलाई अब नेसन वाइड रूपमा होइन त्यसलाई रेप्लिकेट गर्न सकिन्छ, म सक्छु। हिजो लिमिटेड अथोरिटीले गर्दा त काम गरियो भने बियोन्ड पुलिसिङ गएर विकास निर्माणको कामहरूमा समेत गर्नुपर्छ मन्त्रीज्यू भन्दै गइयो, प्रधानमन्त्रीज्यूलाई सहयोग गर्ने विषयहरूमा गरियो, क्याबिनेटलाई गर्ने विषयहरू गरियो।
कहिले कहिले त आइजी साहब अलिकति अगाडि नै बढ्छ भन्ने पनि त्यहाँ पनि सुनिन्थ्यो। मन्त्रीहरूले मेरा यो त अलिकति हाम्रो अधिकार पनि भन्थे। मैले अधिकारै भयो नि बाबा, हाम्रो नेपालकै कुरा हो नि त, मैले त नेपालकै आइजी हो, आइजीले विकासको कुरै गर्नुहुन्न भन्ने हुन्छ है मन्त्रीज्यू। गुन्डा त यो चोरहरू फटाहरू अथवा यो चाहिँ के ठेकदारहरूको नाममा मनपर्दी गर्ने, 2 वर्षमा चल्नुपर्ने सडक बन्नुपर्ने विषयहरू, पुल बन्नुपर्ने विषयहरू, बाटाघाटा बन्नुपर्ने विषयहरू होइन, स्कुल राम्रो बनाऊ भन्नुपर्ने विषयहरू हामीले भन्न नपाउने। हामी पनि त यो देशको अर्को नागरिक भएरै आइजी भयो त, अथवा डिआइजी आइजी जो जो भयौँ त, त्यो त हामीले पनि त प्रतिफल पाउनुपर्छ नि। हाम्रो केटाकेटी छैन, हाम्रो ऊ छैन, त्यो पुलिस भयो भन्दा मुखै चुप लाएर बसिरहनु पर्छ भन्ने त्यो थिएन हिजो पनि। मैले स्पष्ट भन्थेँ तपाईँलाई, शिक्षा मन्त्रालयको पहिलो उसको एक्जाम दिँदाखेरि अहिले सोध्नुहोस् त्यो के मणि पोखरेलजी भन्ने चाहिँ मन्त्री हुनुहुन्थ्यो, यो बेला सफल भयो चाहिँ आइसा भन्नुहुन्थ्यो। हरेक ठाउँमा विद्युतको कुरा सोध्नुहोस् जनार्दनजीलाई, उहाँहरूले भनेर पक्रिदिया त होइन नि, मैले आफैले अनुसन्धान गरेर विद्युतको कर्मचारी पक्रिदिया, 15 जना 16 जना। उहाँहरूको मुद्दा प्रशासनिक अदालतमा अथवा प्रशासनिक कारवाही गरे होइन नि, मैले अनुसूची चाहिँ नि एकको मुद्दा लगाएको, तपाईँ फौजदारी अभियोग लगाएर ठगी मुद्दा लगाएर गरेको, त्यो पनि तपाईँको उपभोक्ताहरूको लिएर आएर पक्राउ भइसकेपछि अनि जाहेरी लिएर गरेको। यस्ता धेरै छन् पेट्रोल पम्पदेखि। आफ्ना कुरा नहुँदा पनि गर्नु, त्यो हेर्नुपर्ने कसको थियो? हेर्नु पनि त विभिन्न आफ्ना मन्त्रालयहरू, सरकारवाला विभागहरू, कार्यालयहरू थिएनन् र। नगरेपछि के गर्ने? स्कुलका केटाकेटीहरू, तपाईँका चाहिँ कलेजका स्टुडेन्टहरू चाहिँ बाहिर अलपत्र भएर भइरहेको थिए, त्यो कसले छापा हाने त? त्यो उनीहरूलाई सोध्दै मैले छापा हानेहरू होइन नि, हानेर मनपर्दी बेचिफेन जस्तो भइरहेछ। यो कन्सल्टेन्सी हो, म्यान पावर चाहिँ उसमा सबैलाई भने होइन, राम्रो काम गर्नेहरू पनि छन्, तर राम्रो र नराम्रो त छुट्याइदिनु पऱ्यो नि। सबैले एउटै बास्केटमा राखिदिने विषय पनि भएन, न्याय पनि भयो। नराम्रो काम गर्नेलाई तह लगाउनु पऱ्यो नि त भन्न त सधैँ भन्थ्यो त म, त्यो त हुटुटी त रहेछ त सधैँ, एउटै विषय मात्र गरे होइन, धेरै कुराहरू छन् त्यहाँ। मैले अहिले आफैले विषय गरे भन्दा पनि हेर्नुहोस् एकपल्ट, हिजो के गरेको थियो, तराईमा गएर चाहिँ दिशामुक्त क्षेत्र घोषणा गर्नुहोस् ल आउनुहोस् भनेर अगाडि पनि बढेँ। पुलिसको काम थियो र एउटा पत्रकारले सोधे पनि म, पुलिसको काम हो यो भने मैले अश्लील प्रदर्शन सार्वजनिक ठाउँमा गर्न पाइन्न, that's it, त्यो भयो भने मुद्दा लाग्छ भने मैले। तर काम त होइन नि तपाईँको त्यहाँ गएर गर्ने। तर मेरो भनाइ अपराध दुनियाँमा सरस्तो चाहिँ नि होइन, एउटा शान्ति कायम गरिसकेपछि एक किसिमको होइन स्टेबल खालको शान्ति चाहिँ आइसकेको अवस्थामा अनि सामाजिक रूपमा काम गर्ने विषयहरू, अन्य मन्त्रालयहरूलाई गर्ने विषयहरू, वनमा चाहिँ त्यसरी वन फडानी भइरहेछ, चुरेको फडानी भइरहेछ, मनपर्दी दोहन भइरहेछ भने त्यहाँ गइएन, हान्यो नि छापा हानियो। यो धेरै छ, फेरिस्त छ, निकै लामो छ। आइजी हुँदा एउटा किताब पनि पब्लिस भएको छ। मैले मेरो भनाइ चाहिँ के हो भने, यदि तपाईँले खोजेको कुरा यही हो जस्तो लाग्छ, के हो त? हामीले कसैले चन्द्रमामा गएर यसो गरिदेऊ भने त कोही पनि नागरिकले भनेको छैन। यहाँ सुशासन भइदियोस्, सबैलाई समान कानुनको होइन अप्लाई होस्, त्यही होइन, गर्व गर्ने खालको वातावरण होस्। सर्भिस डेलिभरी कहीँ जाँदाखेरि ए लाइन अप भएर दिनभरि चाहिँ उ गरेर अनि फेरि भोलि आउनुहोस् भन्दैन, पर्सि आउनुहोस्, तपाईँको यहाँ छैन भने अन्डर the table भयो भने काम हुने भएन भने दलाली भएन भने काम नहुने, यस्तो काम पनि हुन्छ। के हो यिनै कामहरू खोजे होइन जनताले होइन। तपाईँको उद्योग व्यवसाय राम्रो चल्यो, तपाईँले तस्करी नियन्त्रण गरिदिनु भने उद्योग व्यवसाय चल्छ। उद्योग व्यवसाय नचल्नुको कारण पनि त छ नि, उताबाट मानव चाहिँ तपाईँको होइन बोर्डर अथवा नेबरिङ कन्ट्रिजबाट सामान ल्याए तस्करी गरेर यहाँ चाहिँ कम मूल्यमा बेच्न थालेपछि उद्योगले गरेको प्रडक्सन कस्ट सहितको भोलिको कस्टिङ पर्दा त आउँदैन, यहाँ किन्दैन, उद्योग कसरी चल्छ? तपाईँको एउटा कुराले अर्को इम्प्याक्ट पारिरहेछ नि त, त्यसको एफेक्ट गरिरहेछ नि, कन्सिक्वेन्स नराम्रो आइरहेछ नि। हो यस्तो कुराहरूलाई तपाईँले मिसम्यानेजका कुराहरूलाई म्यानेज राम्रोसँग गर्नुभयो भने यो देशको अर्थतन्त्र सुध्रिनुदेखि लिएर यहाँ रोजगारी सिर्जना हुनेदेखि लिएर करप्सनलाई तपाईँले होइन रोकिदिनु भयो भने होइन, यसमा यो तपाईँको भएको बजेटहरू युटिलाइज हुनेदेखि लिएर समयमै चाहिँ योजनाहरू कम्प्लिसन गर्ने विषयदेखि लिएर अनि न अरू कुराहरू फड्को मार्दै जाने हो, चलायमान हुने हो, आर्थिक चलायमान हुन्छ। केही छैन, स्ट्याग्नेन्ट ए गर्नुभएको छ हजुर, यो भएन कुनै अर्को दिन होइन सर, ढुक्क। यो तालले त चल्दैन नि त देश, भएको त यही हो नि त कुरो हो।
तपाईँले ठुल्ठुला जार्गन वर्डहरू युज गरे पनि जे गरे पनि कुरो भएको यो यी सबैलाई तह लगाउने कुराको विषयमा हिजो विगतमा जसरी म आउटराइटली यसमा चाहिँ असर्टिभली गरियो त्यो कुराहरू देशको नेतृत्व पाउँदै गर्दा पनि then and there from day वानबाट सुरु हुन्छ मैले भनेको त्यो। तर अब पाउने ठाउँमा त पुग्न त पऱ्यो फेरि, होइन? अब मलाई पुर्याइदिनुहोस् भनेर बेग गरेर जाने हो कि के हो कि त्यो कुरा चाहिँ त अब के हो गर्दै गरौँला, तपाईँहरू मार्फत पनि होस्, समाचार सम्प्रेषण पनि होस्, बुझाइदिने काम पनि यहाँहरू मार्फत पनि होस्, गर्न हुटुडी छ, गर्न सक्छु भन्ने छ, क्षमता प्रदर्शन गरेर यो देशलाई जसरी दुईटा देशका बिचमा रहेको तरुल भनेर भन्थ्यो पहिला, तरुल त जम्मै टुक्रा टुक्रा पारिसक्यो, सबभन्दा delicious, the most delicious part lies in the middle भन्छ उसको। तर के गर्ने, चिकन स्यान्डविच बिचमा त चिकनको त राम्रो पार्ट हुन्थ्यो नि त, तर के हो धुजा धुजा भयो, तानतुन गरिसक्यो। त्यस कारण हामी हुँदा के हुन्छ, त्यो अस्तित्व, त्यसको मूल्य, त्यसको मान्यता र त्यसको प्रभावकारितालाई हैन अक्षुण्ण राख्दै हामीले अगाडि बढ्न सकिन्छ र आम नेपालीको शिर गर्वका साथ चाहिँ उठ्छ, उठाउन सकिन्छ। र यो तपाईँको हैन ग्लोबल कन्टेक्समा नेपाल भनेर यो तपाईँले 10-15 वर्षमा किसुनजीले पहिला भन्नुहुन्थ्यो, कति 10 वर्षमा कहाँ सिङ्गापुर पुर्याउने, कुन कहाँ पुर्याउने भन्नुहुन्थ्यो। कमसेकम साउथ एसियामा हैन राम्रो आउने खालको, साउथ इस्ट एसियामा गनिमत हुने खालको, कहाँको देश इथोपिया पनि कहाँ पुगेर कन्फ्लिक्ट भएर त्यस्तो भएको देशहरू अहिले 60वटा कतिवटा चाहिँ तपाईँको होइन त्यहाँ चाहिँ एयरक्राफ्टहरू चाहिँ चलाइरहेको छ। त्यो गरिब देश सबभन्दा कमकोले, हामीभन्दा धेरै गरिबहरू, यस्ता मुलुकहरू कहाँ पुगिसके। फेरि त्यसमा भनौँ न त्यो द्वन्द्वग्रस्त रहँदा रहँदैको अवस्थाबाट पनि भनेपछि हाम्रो त द्वन्द्वबाट चाहिँ नि एउटा होइन समाधान भएर कमसेकम टिआरसीको बाहेक त अरू समाधानकै रूपमा गइरहेछ नि त, एउटा स्थिरताको विषय रहँदा रहँदै पनि किन विकास निर्माण हुन सकेनन् भन्ने नियतिमा चाहिँ खराब हो, खोट हो र अनुभव भएन र जान्ने विषय पनि भएन उहाँहरूले। अहिलेको टेक्नोलोजिकल एडभान्समेन्टसँग होइन डिजिटलाइजेसनको युगमा जुन किसिमको प्रयोग गर्नु पर्थ्यो, आफैले प्रविधिलाई पनि त्यो नन करप्ट बनाउने सिस्टमहरू आइसकेको छ नि, तर हामी कहाँ किन इन्ट्रोड्युस गरिन्न भने त्यहाँ त होइन म्यानुअल गर्नुपर्ने छ, म्यानुअल गर्दा के भयो त त्यहाँ होइन सबै कुराहरू अनड्यु एडभान्टेजहरू लिन पाइयो। त्यसैले यस्तो विषयहरूलाई हामी then and there execute गर्छौँ भन्ने हो।
हस्, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
हस्, केही कुराहरू यहाँ मार्फत पनि एउटा होइन आम दाजुभाइ दिदीबहिनीमा सम्प्रेषण गर्ने जुन अवसर दिनुभयो त्यसको लागि यहाँ टिमलाई हार्दिक आभार दिन्छु।